नेपालमा सशस्त्र संघर्ष रुपान्तरणमा विवाद र एमाले माओवादी एकता सम्बन्धी खोजमूलक दस्तावेज अवतरण।
डाक्टर शेखर कोइराला, प्राध्यापक कृष्ण खनाल, उपस्थित पुस्तक प्रेमी साथीहरू, Centre for Asian Policy Research सेन्टरका पदाधिकारीहरू र आज सबैको ध्यान आफूमा केन्द्रित गरेर बस्नुभएका अवतरणका लेखक शुभशंकर कंडेलजी। भनिन्छ, if the world is a book, who do not read it, only read one chapter, one page of life. किताब भनेको एउटा संसार हो। त्यो संसारमा जो किताब पढ्दैन त्यसले जीवनको एउटा पाना मात्रै पढेको हुन्छ, ऊ अपुरो हुन्छ, अपुरो भएर जीवन चलाउँछ, अपुरो भएर मर्छ। संसार किताबमा समेटिएको छ। एउटा अर्को बहुचर्चित भनाइ पनि छ, एउटा कलम, एउटा किताब, एउटा नेताले संसार परिवर्तन गर्छ। वास्तवमा किताबको आफ्नै संसार हुन्छ। यो संसारमा सोचको, अनुसन्धानको, अध्ययनको, विश्लेषणको, सम्प्रेषणको, अभिव्यक्तिको एउटा आफ्नो छुट्टै संसार बसेको हुन्छ। यो संसारमा दुईवटा जुम्लिया सहरहरू पनि हुन्छ। ती जुम्लिया सहरहरू एउटा लेखकको संसार हुन्छ, सहर हुन्छ, जसमा लेखकले उसको आँखाले देखेको, उसको विवेकले बुझेको, उसको अनुभवले लेखेको कुराहरू हुन्छ। अर्को पाठकहरूको सहर हुन्छ, जसमा उसका आफ्ना अपेक्षाहरू हुन्छन्, उसले भोगेका पीडाहरू हुन्छन् र त्यसमा समेटिएको छ कि छैन त्यो किताबमा भन्ने खोजी हुन्छ र केही निदान फेला पर्छ कि, केही शिक्षा फेला पर्छ कि, केही सबक लिन सकिन्छ कि भन्ने जिज्ञासा हुन्छ। यो अवतरण जुन पुस्तकको बारेमा म कुरा गर्न अहिले उभिएको छु, त्यसमा नेपालको समकालीन राजनीतिको यो एउटा वृत्तान्त हो, इतिहासको एउटा बृहत सङ्गालो पनि हो। राष्ट्रिय राजनीतिका प्रमुख पात्रहरूको बिचमा समय समयमा कसिने मतभेदका गाँठोहरू फुस्काउन आवश्यक पहुँच र सिप कँडेलजीले समय समयमा देखाउनु भएको छ। थाहा पाउनेले थाहा पाएका थिए। त्यसैले दुर्भाग्यवश इतिहासको मुख कोक्याइरहेको छ। इतिहास नपढ्दा अथवा इतिहास पढेर नबुझ्दा अथवा बुझेर सिक्न नखोज्दा इतिहास दोहोरिन्छ। इतिहास दोहोरिने पीडाले नेपाल भुक्तभोगी छ। त्यस निम्ति राजनीतिमा रुचि लिने सबैले, खास गरेर राजनीतिमा संलग्न भएकाहरूले पढ्नै पर्ने पुस्तक यो सत्य छन्, ठोस छन्, यथार्थ छन्। अवतरणले त्यस्ता जानकारीहरू पनि हामीलाई दिएको छ जसले ज्ञान र गहन विश्लेषणले नेपालको राजनीतिले विगत दुई दशकमा भोगेका उकाली र बरालीको कारण र यसका नेपाली समाजमा तात्कालिक रूपमा, नेपालको इतिहासमा दीर्घकालीन रूपमा परेका इम्प्लिकेसन्सहरूका बारेमा धेरै ज्ञानहरू हामीलाई प्राप्त हुन्छ। यसले सम्झाउने सामर्थ्य र तर्साउने कमजोरीहरू लिपिबद्ध भएर मतभेद हटाउने सिप र दोहोऱ्याइएका अहङ्कार, अवसरवादी सोचहरू बीचको तानातान र त्यो तानातानबाट समाजमा राजनीतिमा पर्न गएका प्रभावहरूबारे त्यसका झिल्काहरूले देशका विभिन्न अङ्गहरूलाई डढाएको बारेमा यसमा विस्तृत रूपमा छलफल गरिएको छ।
सप्रमाण भनिएको छ, विश्लेषणहरू दिएको छ र त्यसका मुख्य पात्रहरूको मुखबाट यसमा बोलाइएको छ। त्यस निम्ति किताबमा जे कुराहरू उल्लेख भएका छन् ती निचोडहरू हुन्, सत्य हुन्, यथार्थमा आधारित। किताबको नाम अवतरण राखिएको छ। मैले यो अवतरण भन्ने शब्दको अर्थ बुझ्न खोजेँ। प्रज्ञा प्रतिष्ठानको शब्दकोश पनि पढेँ, बसन्त कुमार शर्माको नेपाली शब्द सागरमा पनि यसको अर्थ खोजेँ, धेरै विचार पनि गरेँ। अवतरणको अर्थ अहिलेको देशको परिस्थितिका सम्बन्धमा, राजनीतिका सम्बन्धमा, नेपाली राजनीतिले चढेका उकालोहरू र झरेका ओह्रालोहरूका सम्बन्धमा यसको रिलेभेन्स, सम्बद्धता मैले पाएँ। अवतरणको अर्थ ओर्लिनु अथवा प्रादुर्भाव हुनु, तल झर्नु र उत्पन्न हुनु दुवै हुँदो रहेछ। अर्थ अलग अलग राख्ने, विभिन्न छुट्टा छुट्टै अवसरमा प्रयोग गर्नुपर्ने अर्थहरू दुईटैको एउटै शब्दबाट व्यक्त हुन सक्ने अवस्था अवतरणले ल्याउँदो रहेछ। त्यस निम्ति यो अवतरण शब्द अर्थपूर्ण छ, यसलाई किताबको नामाकरण गरिनु अर्को अर्थपूर्ण कुरा छ। तर यसले एउटा हामीलाई प्रश्न के खडा गरेको छ भने यी सबै प्रतिक्रान्तिका सम्भावनाहरूलाई रोक्ने कसरी? अवतरणका पाठकहरूले अवतरण पढ्ने बेलामा यो प्रश्न मनमा लिएर पढिदिनु भयो भने त्यो किताब सार्थक हुन्छ। यसले यो अवतरणले सङ्कलन गरेका थुप्रै तथ्यहरू, राष्ट्रिय पात्रहरूको कबुल र घटनाक्रमहरूको साथलाई प्रतिक्रान्तिका सम्भावनाहरू रोक्ने बारेमा त्यसको पृष्ठभूमिबाट हेर्न सकियो भने यो बढी उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। अब प्रश्न आउँछ, हामीले बिर्सिन नहुने कुरा के त? अवतरणले यति धेरै उदाहरणहरू दिएछ, यति धेरै विश्लेषणहरू गरेछ, यति धेरै घटनाहरूको बारेमा विवेचनाहरू गरेछ, हामीले यसबाट सिक्ने कुरा के हो? यसको बारेमा म यहाँलाई के निवेदन गरौँ भने यो पुस्तकमा एक ठाउँमा मेरो बारेमा अघि चर्चाहरू छ, एक ठाउँको मैले अहिले चर्चा गर्न खोजेँ, एक ठाउँमा उहाँले चर्चा गर्नुभएको छ। यो 2057 साल भदौ 10 गते जुन बेलामा तत्कालीन प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी उसको मुखपत्रमा मेरो एउटा वक्तव्य छापिएको रहेछ। त्यो वक्तव्यमा मैले भनेको कुरा त्यहाँ कोट भएको छ, म त्यो कोट गरेर यहाँलाई सुनाउँछु। यो घर झगडाको न्यु बनाएर पराईले प्रवेश गर्ने खतरा समाप्त होस् भन्ने मेरो चाहना छ। त्यस बेला मेरो यो सल्लाह सुनिएन। यसबाट नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व कसरी नेपालीको हातबाट फुस्किँदै गयो भन्ने बारेमा थुप्रै प्रमाणहरू मैले दिनुपर्ने आवश्यक छैन। अवतरणले धेरै उदाहरणहरू यहाँ पेश गरेको छ। आज विमोचन हुन लागेको शुभशंकर कँडेलजीको अवतरण साँच्चै नै नेपालको राजनीतिक स्थायित्व, आर्थिक समुन्नति र राजनीतिक स्वामित्वको सुरक्षाका लागि स्थायी रूपमा नेपाललाई अवतरण गराउने प्रेरणाको पुस्तक बनोस् भन्ने मेरो शुभकामना छ। यसको लागि आन्तरिक रूपमा सुशासित स्थायित्व भएको नेपाल मात्रै दुवै छिमेकीहरूको उनीहरूको सुरक्षा, उनीहरूको समुन्नतिको लागि अनिवार्य छ भन्ने कुरा बुझाउन सक्ने कूटनैतिक क्षमता नेपाल सरकारले देखायो भने यो लक्ष्य हासिल हुन सक्छ। अन्तमा किताबहरू अनुभवको ढुकुटी हुन्, कुबेरको ढुकुटी कहिले रित्तिँदैन भन्छन्। किताबमा ज्ञानका जो ढुकुटीहरू जम्मा भएका छन् त्यो कहिले रित्तिँदैन।
किताबभन्दा भरपर्दो मित्र अरू कोही हुँदैन। मञ्चमा बस्नुभएका वफादार मित्र खोजिरहनुभएका नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्षहरू, एकजना प्रधानमन्त्रीजी, एकजना पूर्व प्रधानमन्त्रीजी, उहाँहरूलाई मेरो सल्लाह के छ भने किताबभन्दा भरपर्दो मित्र अरू कोही हुँदैन। अवतरणलाई भरपर्दो मित्र ठान्नुहोस्, यसलाई भरपर्दो मित्रको रूपमा ग्रहण गर्नुहोस् र यसलाई अध्ययन गरेर नेपालको इतिहासले यहाँहरूलाई जे जिम्मेवारी दिएको छ त्यसलाई सम्हाल्नुहोस् भन्ने मेरो आग्रह छ। यहाँ उपस्थित सबै मित्रहरूलाई अवतरण पढेर लाभान्वित हुनुहोस् भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नेपालमा सशस्त्र संघर्ष रुपान्तरणमा विवाद र एमाले माओवादी एकता सम्बन्धी खोजमूलक दस्तावेज अवतरण।